जनताका दुःखमा साथ दिँदै रवि, बझाङमा भूकम्प प्रभावितलाई बाँडे राहत, जनताका दुःख केन्द्रसम्म पुर्याउने बाचा। बझाङमा गत मंगलबार गएको 6.3 म्याग्निच्युडको भूकम्प र त्यसपछिका लगातारका परकम्पबाट जनधनको क्षति भएको छ। बझाङको तलकोट गाउँपालिका आसपास केन्द्रबिन्दु बनाएर मंगलबार दिउँसो 2:40को समयमा पालकोट केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको पहिलो भूकम्प गएको थियो। यही बारेमा स्थलगत रूपमै बुझ्न यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बझाङमा पुगेका छन्। लामिछानेले भूकम्प प्रभावितका लागि लगेका टेन्ट लगायतका सामग्री बझाङ प्रमुख जिल्ला अधिकारीलाई बुझाएका थिए। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले भूकम्प प्रभावित बझाङका कैयौं परिवार अस्थायी आवासमा रहेको र तिनको उचित व्यवस्थापनमा स्थानीय सरकार र प्रशासनले सक्दो प्रयास गरेको भए पनि त्यो मात्र पर्याप्त नभएको उल्लेख गरेका थिए। उनले दुःखमा पनि हाँसेर स्वागत गर्नुहुने बझाङवासीहरू भगवान जस्ता रहेछन् भन्दै त्यहाँको दुःख केन्द्रसम्म लैजाने इमान्दार कोसिस गर्ने बाचा समेत गरेका थिए। उनी अहिले भूकम्प प्रभावित बझाङको जयपृथ्वी नगरपालिका पुगेका छन्। बुधबार राति जयपृथ्वी पुगेका उनले राति नै भूकम्प प्रभावितहरूलाई राखिएको कभर्ड हल अवलोकन गरेका छन्। उनले बझाङमा अझै केन्द्र सरकारको ध्यान नपुगेको बताएका छन्। प्रभावितहरू राहत र पुनर्स्थापनाको पर्खाइमा रहेकाले सरकारले आवश्यक निर्णय गर्न ढिलाइ गर्न नहुने पनि बताएका छन्। स्कुल, कलेज, स्वास्थ्य संस्था र प्रहरी चौकी समेत चर्किएकाले सीमित स्रोत र साधनका कारण राहत र उद्धारमा कठिनाई भइरहेको समेत उनले बताएका छन्। सभापति लामिछानेले प्रहरीसँग सवारी साधन र विपद उद्धारका लागि चाहिने बन्दोबस्तीका सामग्रीहरू पनि नभएको पनि बताएका छन्। भूकम्प गएको भोलिपल्ट नै उनी बझाङ पुगेका थिए। जनताको दुःखमा सधैँ जनताको साथमा हुने र जनताको घरसम्म नै पुग्ने नेता भनेर अहिले उनको यो कामको प्रशंसा समेत भइरहेको छ। बझाङका जयपृथ्वी नगरपालिका, मस्टा, थलारा र खप्दर छान्न गाउँपालिका भूकम्पबाट बढी प्रभावित छन्। मंगलबार बझाङमा गएको भूकम्पका कारण एकजनाको मृत्यु भएको र 100 जना घाइते भएका थिए। भूकम्पका कारण 80% घरहरू चर्किएका छन् भने 10% भन्दा बढी बस्नै नमिल्ने अवस्थामा रहेका छन्। भूकम्पले बझाङका तलकोट, मस्टा, खप्तड छन्न, जयपृथ्वी नगरपालिका, सुरमा, 26 पाथिभेरा, दुर्गाथली, थलारा, केदारस्यु, बित्थड, बुङ्गल लगायत पालिका तथा सुदूरपश्चिमका विभिन्न जिल्लाका घरहरू पनि क्षति भएको छ। भूकम्पपछि बझाङ जिल्लामा पठनपाठन पनि प्रभावित भएको छ। अधिकांश विद्यालयका संरचना भत्किएपछि त्यहाँका विद्यालय बन्द गरिएका हुन्। यसैबीच जिल्ला विपद व्यवस्थापन समिति बझाङले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित बझाङ जाने भएका छन्। प्रधानमन्त्री प्रचण्ड शुक्रबार बझाङ जाने भएका हुन्। प्रधानमन्त्री प्रचण्डले बिहिबार बझाङका भूकम्प पीडितलाई तत्काल राहत दिन र क्षतिग्रस्त संरचनाको पुनर्निर्माण प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिएका थिए। बिहिबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको 12औं बैठकमा प्रधानमन्त्री प्रचण्डले भूकम्प पीडित र प्रभावित जनतालाई राहत, उद्धार, पुनर्स्थापना तथा पुनर्निर्माणका बारेमा आवश्यक निर्णय तथा कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्राकृतिक विपदले सिर्जना गरेको सङ्कटसँग जुझ्न तिनै तहका सरकार, नागरिक समाज, राजनीतिक दल तथा जनसमुदायको एकीकृत र समन्वयात्मक पहल कदमी जरुरी रहेको बताएका थिए। उनले सरकारका तर्फबाट राहत, उद्धार, उपचार, पुनर्स्थापना तथा पुनर्निर्माणमा कुनै कमी हुन नदिन पनि निर्देशन दिएका थिए। नेपालको सुदूरपश्चिम तथा मध्यपश्चिमका जिल्लाहरूमा गत वर्षको कार्तिक महिना यता लगातार भूकम्प गइरहेको छ। भूकम्पको कारण बाजुराको गौमूल गाउँपालिका 2 मा अन्दाजी 35 वर्षीय जमुना रोकाएको भूकम्पले जमिन हल्लेर ढुङ्गा लाग्दा घटनास्थलमै मृत्यु भएको थियो। 23 कार्तिक 2079मा पहिलो पटक खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु भई 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु बनाएर गएको भूकम्पले घर भत्किँदा डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैडा गाउँमा 6 जनाको मृत्यु भएको थियो। त्यतिखेरको भूकम्पले पनि अधिकांश घरहरूमा चिरा परेको देखिएको थियो। डोटी बाहेकका अन्य सुदूरपश्चिमका जिल्लाहरूमा भौतिक क्षति नभए पनि अधिकांश घरहरूमा चिरा परेका थिए।